नमस्कार, म अर्जुन गेवाली। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता ग्रहणसँगै युएसएड लगायत जो अमेरिकी संस्थाहरूबाट दिने अनुदान हो, त्यो अनुदान रोक्ने निर्णय गरेपछि विशेष गरेर 46 सालपछि जुन संरचनाबाट नेपालका पार्टीहरू क्रियाशील थिए, जुन संरचनाबाट नेपालका पार्टीका विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरू क्रियाशील थिए, भातृ सङ्गठनका नेताहरू क्रियाशील थिए, जो अहिले राष्ट्रिय राजनीतिमा पार्टीको केन्द्रीय नेतृत्व तहमा पुगेका छन्, उनीहरूमाथि सङ्कट सिर्जना भएको छ। र करिब करिब 46 सालपछि एनजीओ आइएनजिओ संरचनाबाट निर्माण भएका काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूको संरचना अब करिब करिब विघटनको सङ्घारमा पुगेको छ भन्दा अत्युक्ति नहोला। यसमा यो संरचना मात्रै होइन, नेपालको मिडिया र त्यससँग जोडिएका डिप स्टेट मिसनरीसँग जोडिएका प्रकाशन संस्थाहरू, त्यस्तो मिसनसँग जोडिएका बौद्धिक वर्ग, यहाँको कर्मचारी तन्त्र सबै ट्रम्पको यो निर्णयपछि सङ्कटमा परेका छन् र यो विश्वव्यापी रूपमा सङ्कटमा परेका छन्। जस्तो के थियो भने, मैले योभन्दा पहिलाको एउटा भिडियोमा पनि बनाएको थिएँ, शीतयुद्धकालमा संसारमा दुईटा शक्ति थिए। कम्युनिस्ट शक्तिको नेतृत्व सोभियत सङ्घले गरेको थियो भने उदारवादी डिप स्टेट मिसनरीको डेमोक्रेटिक ब्यानरको नेतृत्व अमेरिकाले गरेको थियो। त्यो समयमा तत्कालीन सोभियत सङ्घको प्रभावलाई रोक्नका निमित्त अमेरिकनहरूले संसारभरि विभिन्न गैर सरकारी संस्थाहरू विस्तार गरे र त्यो गैर सरकारी संस्थाहरू विस्तार गर्ने क्रममा उनीहरूले सबैभन्दा बढी जुन जुन मुलुकहरूमा कम्युनिस्ट राज्य सत्ता छ, जस्तो चीनमा, सोभियत सङ्घमा, उत्तर कोरियामा, क्युबामा, जुन जुन मुलुकहरूमा कम्युनिस्ट राज्य सत्ता छ, त्यो कम्युनिस्ट राज्य सत्ता भएका मुलुक वरिपरि उनीहरूले सबैभन्दा बढी गैर सरकारी संस्थाहरू विस्तार गरे। एकातर्फ भने अर्कोतर्फ 800 भन्दा बढी कम्युनिस्ट पार्टीहरू सिआइएले आफै फन्डिङ गरेर सञ्चालन गरे र त्यसमा पनि गैर सरकारी संस्थाहरूले जोड्यो। जस्तो नेपालकै सन्दर्भमा भन्ने हो भने पुष्पकमल दाहाल, जसले माओवादी विद्रोहको नेतृत्व गर्नुभयो, यो उहाँले कान्तिपुर मिडिया ग्रुपको नेपाल म्यागजिनमा यो प्रतिक्रिया दिनुभएको छ र पुराना कम्युनिस्ट नेता राप्रो पोखरेलले मसँगको कुराकानीमा उहाँले यो कुरा उल्लेख गर्नुभएको छ। जस्तो युएसएडमा पार्टीमा लागेको कसैलाई पनि जागिर चाहिँ दिन्न थियो, तर प्रचण्डलाई दिएको थियो होइन। प्रचण्ड त्यही युएसएड जो अहिले ट्रम्पले युएसएड अन्तर्गतका संस्थाहरूको जो लगानी छ जो बन्द गरे, जस्तो नेपालमा पनि उनले त्यो पत्राचार गरे र अब अहिले 3 महिनालाई कुनै पनि अब कार्यक्रमहरू नगर्ने र 3 महिनापछि मात्रै अब अमेरिकी सरकारले कुनै निर्णय लिने जो निर्णय गर्यो, त्यो युएसएडसँग जोडिएको नेपालको ठुलो वामपन्थी तब्का छ। त्यसमा एमाले त 70% एनजीओ र आइएनजिओसँग जोडिएको छ। त्यो चाहे मानवाधिकारका नाममा होस्, दलित अधिकारका नाममा होस् अथवा जनजाति महासङ्घका नाममा होस्, अब विभिन्न नाममा होस्, उसको सम्पूर्ण संरचना एनजिओसँग जोडिएको छ भने कङ्ग्रेस पनि पछिल्लो चरणमा, अघिल्लो चरणको 46 भन्दा अगाडिको कङ्ग्रेस एउटा पार्ट थियो, तर 46 साल पछिको जो विद्यार्थी र युवा राजनीतिबाट आए उनीहरू सबै एनजीओ आइएनजिओसँग जोडिएका छन्। जस्तो गगन थापा नै करिब 5वटा एनजिओसँग जोडिनु भएको छ। उहाँ जस्तो मार्टिन चौतारी शान्तिका लागि कोक्याप, यस्ता अमेरिकी युथ काउन्सिल, यस्ता धेरै संस्थाहरूमा जोडिनु भएको छ। जस्तो गगनजी, विश्वप्रकाशजीहरू। यो खालको जो संरचना छ, जो डिप स्टेट मिसनरीले संसारभरि लगानी लगाएको उसको आर्थिक संरचनाबाट जसरी नेपालको राजनीतिक नेतृत्वका युवा नेताहरू क्रियाशील थिए, अब उनीहरूको राजनीतिक चाहिँ सङ्कटमा परेको छ यो निर्णय सँगसँगै।
अब यति बेला ट्रम्पले यो निर्णय किन गरे भने अब यति बेला हिजोको सोभियत सङ्घ पनि छैन, 1990 भन्दा अगाडिको सोभियत सङ्घ पनि छैन। त्यसले त्यो सोभियत सङ्घको काउन्टरमा जुन एनजीओ आइएनजिओहरू संसारभरि विस्तार गरिएका थिए, जुन गैर सरकारी संस्थाहरू विस्तार गरिएका थिए कम्युनिस्ट प्रभाव संसारभरि नरहोस् भनेर, अब अहिले संसारभरि त्यो खालको कम्युनिस्ट प्रभाव पनि छैन। किनभने स्वयं 1990मा विघटन भएको सोभियत सङ्घ, जसले 1990बाट 2012सम्म उसले उदारवादको अभ्यास गर्यो। सोभियत सङ्घको विघटनपछि बोरिस येल्सिन रुसको राष्ट्रपति बने र त्यसपछि प्रारम्भ भएको उदारवाद सन् 2012सम्म रुसले अभ्यास गर्यो। र यति बेला रुस पुरानो कम्युनिस्ट के भन्दा फ्रेमवर्क पनि होइन र 90 पछिको उदारवाद पनि होइन। उसले अहिले फोर्थ पोलिटिकल थ्योरी अगाडि सारेको छ, जो पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले त्यसलाई विश्वव्यापी रूपमा बहसमा लैजानु भएको छ। त्यसले अब त्यो सोभियत सङ्घकालीन कम्युनिस्ट प्रभाव पनि संसारभरि रहेन र अब अहिलेको रहेको, अब जस्तो अहिलेको पुनर्जागरण भएको जो पुटिनको नेतृत्वको रुसको प्रभाव हो, यो के भन्दा कम्युनिस्ट फिलोसफी अन्तर्गतको प्रभाव होइन। त्यसकारण यस खालका एनजीओ आइएनजिओ अर्थात् गैर सरकारी संस्थाहरूलाई अमेरिकाले लगानी लगाउनु पर्ने कारण पनि अहिले रहेन, होइन, रहेन एउटा। दोस्रो, जस्तो पुटिनको अहिलेको अब सांसारिक प्रभाव भनेको त कम्युनिस्ट ट्रेडमार्कभित्रको प्रभाव होइन, उहाँको त फोर्थ पोलिटिकल थ्योरीभित्रको प्रभाव हो। र स्वयं रुसले ब्रिक्सको सम्मेलनपछि ब्रिक्समा जो 36 राष्ट्रहरू सामेल भए त्यो सम्मेलनबाटै पुटिनले विश्वव्यापी रूपमा के सन्देश दिनुभयो भने संसार चाहिँ के भन्दा बहुध्रुवमा गयो। एउटा ध्रुव इस्लामिक राष्ट्रहरूको ध्रुव हुन्छ, एउटा ध्रुव चिनिया ध्रुव हुन्छ, अब भारत पनि एउटा ध्रुवको रूपमा के भन्दा उभिएको छ र एउटा ध्रुव के भन्दा चाहिँ रसियनहरू हुन्छन्। यसरी के भन्दा संसार बहुध्रुवतर्फ गएर अमेरिकाको एकल वर्चस्व र एकल ध्रुवको अन्त्य भएको घोषणा ब्रिक्सबाटै गरेको अवस्था छ। र जस्तो चिनमा पनि के हो भन्दा कम्युनिस्ट एउटा ट्रेडमार्क मात्रै हो। उनीहरूको अहिलेको तपाईँको कार्यदिशा भनेको के हो भन्दा कन्फ्युसियस ताओ देखि लिएर त्यहाँको चिनिया मौलिक धर्म संस्कृति त्यो आधारमा उनीहरूले कम्युनिस्ट ट्रेडमार्कभित्र लिएर गएका छन्। जस्तो उत्तर कोरियामा उनीहरूले आफ्नो बौद्ध दर्शन, बौद्ध धर्म दर्शनलाई चाहिँ उनीहरूले अगाडि सारेको अवस्था छ। जस्तो इरानले, जस्तो सिया मुस्लिम हो, जस्तो आयतल्ला खुमेनीले मुस्लिमभित्रको के भन्दा सिया धर्मको नेतृत्व चाहिँ नि गरेको अवस्था छ भने साउदी अरबले सुन्नीहरूको नेतृत्व गरेको अवस्था छ। अब यसले के रह्यो भने यस प्रकारका एनजीओ आइएनजिओहरूमा लगानी लगाउनु पर्ने आवश्यकता अब अमेरिकनहरूलाई रहेन, बहुध्रुवतर्फ गएको अवस्थामा। त्यसले गर्दा जो यो प्रारम्भ ट्रम्पले जो यो प्रारम्भ गरे, अब युएसएडको उनले चाहिँ अनुदान रोकेर, जस्तो नेपालमा पनि 400 भन्दा बढी सङ्घ संस्था र कम्पनीहरू युएसएडसँग आबद्ध रहेछन्। अब तिनीहरूको स्रोत पनि लगभग अब बन्द हुने अवस्थामा जाँदाखेरि यहाँको जो एउटा युवा नेतृत्व छ, जो आफूलाई काङ्ग्रेस एमाले भन्छ, अब पछिल्लो चरणमा माओवादीका पनि दुई चारजना जोडिएका होलान्, तर माओवादीको एनजीओ फ्याक्टरमा धेरै कम छ। बढी मात्रामा काङ्ग्रेस र एमालेको युवा पङ्क्ति यसमा जोडिएको छ। त्यसले त्यो जोडिएको युवा पङ्क्तिको राजनीति पनि करिब करिब ट्रम्पको आगमनसँगै अवसानतर्फको यात्राभन्दा अतियुक्ति नहोला, होइन। त्यसले गर्दा 46 सालपछि जो लोकतन्त्रको आवरणमा अमेरिकन डिप स्टेट मिसनरी को जगमा जुन किसिमको राज्य व्यवस्था नेपालमा स्थापना गरिएको थियो, जो पार्टी सिस्टमभित्रबाट डिप स्टेटले जुन रूपले खेलेको थियो, त्यसको पनि ट्रम्पको आगमन सँगसँगै अन्त्य हो कि भन्ने देखिन्छ। जस्तो यसलाई पुराना वामपन्थी राजनीतिज्ञ, अब अहिले लगभग दरभङ्गा प्लेनममा भाग लिने पुराना पोलिटिसियनहरूमा दुई तीनजना मात्रै हुनुहुन्छ, जस्तो एकजना कमल कोइराला हुनुहुन्छ, मोहन विक्रम सिंह र सायद सिद्धिलाल सिंह हुनुहोला। यस्तै तिन चारजना भन्दा बढी हामीले दरभङ्गा प्लेनममा भाग लिने व्यक्तित्वहरू पाउन चाहिँ हामीले सक्दैनौँ। त्यसमध्येका एक हुनुहुन्थ्यो मोहन विक्रम सिंह, जसले दरभङ्गा प्लेनममा संविधान सभाको एजेन्डा अगाडि सार्नुभएको थियो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले एउटा वक्तव्य जारी गर्नुभयो, जस्तो अहिलेको ट्रम्पको सत्तारोहणपछि उहाँले ट्रम्पलाई हिटलरसँग तुलना गर्नुभयो। जसरी हिटलरले उनले फर्स्ट जर्मनीको नारा अगाडि लगाउँथे, जर्मन जाति नै संसारको सर्वश्रेष्ठ जाति हो भन्ने किसिमले उनले आफ्ना एजेन्डाहरू अगाडि लगेका थिए र अहिले ट्रम्पले ठ्याक्कै फर्स्ट अमेरिका भनेर लगेका छन् र ट्रम्पको उदय भनेको हिटलरको उदय भनेर हिटलरसँग उहाँले तुलना गर्नुभएको छ। किनभने जस्तो उहाँ अत्यन्त पुरानो नेतृत्व हुनुहुन्छ मोहन विक्रमजी, उहाँ पनि डिप स्टेटसँग जोडिनु भएको एउटा नेतृत्व हो शीतयुद्धकालमा। ट्रेडमार्क त उहाँको कम्युनिस्ट भयो, तर के भन्दा उहाँले जति पनि काम गर्नुभयो अमेरिकन डिप स्टेटको एजेन्डामा काम गर्नुभयो। उहाँहरूले जस्तो चीन, रुस, क्युबा जो कम्युनिस्ट मुलुकका वरिपरि जसरी 800 कम्युनिस्टहरू अमेरिकनहरूले खडा गरेका थिए, त्यो पछि त्यसलाई उनीहरूले त्यसलाई उदारवादी एजेन्डा अन्तर्गत एनजीओ आइएनजिओहरूसँग जोडे। त्यो 800 कम्युनिस्ट पार्टीहरू निर्माण गर्ने क्रममा नेपालमा चौथो महाधिवेशन निर्माण भयो र त्यसैका अवयवमध्येका जस्तो माओवादीमा त अब युएसएआइडीमा जागिर गरेकै प्रचण्डजीले नेतृत्व गर्नुभयो। र त्यति बेला नेपालमा एउटा राप्ती प्रोजेक्ट थियो, जो अमेरिकनहरूले अमेरिकी परियोजना थियो राप्ती प्रोजेक्ट। जति बेला राप्ती प्रोजेक्ट सकियो, राप्ती प्रोजेक्ट अमेरिकी परियोजना पनि सकिने अनि माओवादी हिंसा पनि सुरु हुने भएको छ हैन। त्यसले यहाँको वामपन्थी जो मुभमेन्ट हो नेपालको, त्यो चाहे विगतमा केशरजङ रायमाझी बाहेकको नेतृत्व भनेको सबै डिप स्टेटसँग जोडिएको नेतृत्व हो, चाहे त्यो पुष्पलालको होस् अथवा केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धरहरूको नेतृत्वको वामपन्थी धारा बाहेक जस्तो माले, मसाल, पछिल्लो चाहिँ तपाईँको चाहिँ माओवादी, पछि चाहिँ अब 46 सालपछि मार्क्सवादीसँग एकीकरण भएर जो एमाले बन्यो, यो सबै के भन्दा त्यो डिप स्टेटसँग जोडिएको। त्यसले यो संरचना अब सङ्कटमा छ। अब संरचना किन सङ्कटमा छ भन्दा अब यसलाई उनीहरूले लगानी लगाउनु पर्ने आवश्यकता देखेनन्। किन देखेनन् भन्दा एकातर्फ संसार बहुध्रुवतर्फ गयो, अर्कोतर्फ अहिलेको प्रतिस्पर्धा हिजोको सोभियत सङ्घको जुन समाजवादी राष्ट्र अर्थात् कम्युनिस्ट राष्ट्रहरूको जुन नेतृत्व सोभियत सङ्घले गर्थ्यो, त्यो सोभियत सङ्घले नेतृत्व गरेका कम्युनिस्ट मुलुकहरूसँगको प्रतिस्पर्धा रहेन अहिले अमेरिकासँगको होइन। अमेरिकाको अहिलेको प्रतिस्पर्धा उनीहरूसँग नरहेको हुनाले त्यति त्यो समयमा जो अमेरिकाको डिप स्टेट मेकानिजम अन्तर्गत विश्वव्यापी रूपमा उनीहरूले जुन संरचना बनाए, जुन संरचना निर्माण गरे, त्यो पनि अमेरिकालाई अहिले आवश्यकता रहेन होइन। आवश्यकता नरहिसकेपछि ट्रम्पको आगमनपछि अब पहिलो उनले प्रारम्भ कहाँबाट गरे भन्दा जो शीतयुद्धकालमा बनेका डिप स्टेट मिसनरी अन्तर्गत बनेका संरचनाहरू थिए, जुन अनुदानहरू थिए, त्यो अनुदानलाई रोक्ने र अमेरिका फर्स्ट होइन, अमेरिकालाई संसारको चाहिँ नि के भन्दा अब पहिलो बनाउने उनको त्यो नीति अन्तर्गत यो अहिलेको प्रारम्भिक उनले सत्ता ग्रहण गर्ने बित्तिकै उनले प्रारम्भमै युएसएआइडीको जो संसारभरि लगाइएको फन्डिङ छ, त्यो संसारभरि लगाइएका फन्डिङहरूमा त्यो फन्डिङ नेपालमा पनि रोकेको उनले घोषणा गरे। त्यसले यसको प्रभाव 46 सालपछि निर्माण भएका काङ्ग्रेस र एमाले जस्ता पार्टीहरूमा यसको प्रभाव विशेष गरेर पर्ने देखिन्छ र यी पार्टीहरू को विघटन हुने अवस्था नै देखिन्छ। किनभने नयाँ पुस्ता जो काङ्ग्रेस र एमालेको निर्माण भएको नयाँ पुस्ता छ अथवा माओवादीको निर्माण भएको नयाँ पुस्ता छ, त्यो नयाँ पुस्ता हामीले एनजीओ आइएनजिओसँग नजोडिएको नयाँ पुस्ता भेटाउन सक्दैनौँ होइन। जस्तो घनश्याम भूषालजीले रोजा लक्जमबर्ग फाउन्डेसन चलाउनु भएको छ, जस्तो यहाँका तपाईँको झन् धेरै मिडियाहरूमा हेर्नुहुन्छ भने जर्ज सोरोसको ओपन सोसाइटीको अब धेरै लगानी लगाएका मिडियाहरू छन्। ती मिडियाहरूले यस खालका युवा लिडरसिपहरूलाई चाहिँ उनीहरूले चाहिँ के भन्दा उठाउने, उनीहरूले यिनीहरूलाई स्थापित गरिदिने, प्रोपोगन्डामा ल्याइदिने जो गरेका थिए। अब स्वाभाविक रूपमा ती मिडियाहरूको स्रोत पनि अब के भन्दा सुक्ने देखिन्छ। अब यो किन चाहिएन? अब सूचनाको लागि पनि अमेरिकनहरूलाई यो किन चाहिएन भने जस्तो अब फेसबुक आयो, इन्स्टाग्राम आयो, युट्युब आयो, जस्तो ट्विटर आयो, अब सूचना त उनीहरूलाई त पर्याप्त रह्यो। अब सूचनाको लागि उनीहरूले यस प्रकारको अब गैर सरकारी संस्थामा लगानी लगाउनु पर्ने आवश्यकता विशेष गरेर ट्रम्पको टिमले नदेखेको हुनसक्छ एउटा। अब दोस्रो, ट्रम्पलाई ल्याउनका निमित्त रुसीहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले कति हेर्नु भएको छ, हेर्नु भएको छैन। अब अमेरिकामा निर्वाचन चलिरहेको अवस्थामा पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले आफ्नो टेलिग्राममा एउटा आलेख सार्वजनिक गर्नुभयो। त्यो पुटिन र ट्रम्पको डिप स्टेटले हत्या गर्न खोजेको थियो, असफल भयो भनेर। र ट्रम्प सत्तामा आइसकेपछि उहाँले अर्को सार्वजनिक गर्नुभयो, डिप स्टेटले ट्रम्पको हत्या पनि गर्न सक्छ है भन्ने किसिमले उहाँले अर्को आलेख चाहिँ सार्वजनिक गर्नुभयो। त्योभन्दा पहिला ट्रम्पले विजय गरिसकेपछि उहाँले फेरि एउटा आलेख के सार्वजनिक गर्नुभयो भने जो अमेरिकाको निर्वाचनभन्दा पूर्व जुन ब्रिक्स सम्मेलन गरियो रुसको काजानमा, त्यो ब्रिक्स सम्मेलनको टार्गेट पनि के भन्दा ट्रम्पले जितुन् भन्ने नै थियो भन्ने किसिमले जस्तो दुगिनले विचार सम्प्रेषण गर्नुभयो। यसबाट जस्तो अलेक्जेन्डर दुगिनका विचारहरूलाई सिलसिलेवार हेर्ने हो भने के देखिन्छ भने जो पश्चिमाहरूको सभ्यता, जस्तो रुसको सन्दर्भमा अर्थोडक्स अथवा अमेरिकाको सन्दर्भमा क्याथोलिक होला, प्रोटेस्टेन्ट होला अथवा अर्थोडक्स होला, जस्तो युरोपको सन्दर्भमा त्यही हो, जस्तो जर्मनको सन्दर्भमा क्याथोलिक होला, जो पश्चिमाहरूको कल्चर हो त्यो कल्चरमाथि डिप स्टेटले आक्रमण गरेको छ भन्ने निष्कर्षमा रसियनहरू र अमेरिकनहरूको एउटै मत छ। जस्तो त्यसमा पुटिन र ट्रम्पको एउटै छ। त्यो कहाँनिर छ भने जस्तो तपाईँले एउटा हेर्नु समलिङ्गी, जस्तो नेपालमा पनि केही समय पहिला यहाँको अदालतले समलिङ्गी विवाहलाई स्वीकृति दियो। त्यसपछि राष्ट्रिय परिचय पत्र निर्देशनालयले लमजुङमा एउटा समलिङ्गी विवाह भयो र त्यसलाई मान्यता दिने निर्णय गर्यो। अब जस्तो ट्रम्प यो समलिङ्गीको विरोधी हुन् भने डिप स्टेटवालाहरू यो समलिङ्गी पक्षधर हुन्। हेर्नुहोस् है, जस्तो त्यसपछि जस्तो अमेरिकामा पनि के थियो भने जस्तो जो बाइडेनको सत्ता रहँदा, डेमोक्रेटको सत्ता रहँदा जहाँ जहाँ रिपब्लिकन पार्टीले जितेको छ, जस्तो जहाँ जहाँ ट्रम्पको पार्टीले जितेको छ त्यो ठाउँहरूमा समलिङ्गीमाथि प्रतिबन्ध थियो। जस्तो रुसले समलिङ्गीको विषयमा छलफल र कुराकानी गरे मात्रै उसलाई 15 वर्ष कैद गर्ने चाहिँ के भन्दा रुसले कानुन निर्माण गरेको छ। जस्तो यस्ता विषयहरूमा डिप स्टेट्सका यस्ता एजेन्डाहरूमा ट्रम्प र पुटिन बिचमा धेरै कुराहरूको समानता छ है, धेरै कुराहरूको समानता छ। र अब पुटिनले त एउटा अन्तर्वार्तामा त उहाँले के पनि भन्नुभएको छ भने जस्तो युक्रेनसँगको युद्ध गर्नुको कारण युक्रेनमा डिप स्टेटले के भन्दा स्थापित गर्न खोजेको समलिङ्गी सम्बन्धी उनीहरूको त्यो कानुन र समलिङ्गी विवाहलाई जो युक्रेनले अगाडि बढायो डिप स्टेट मिसनमा। त्यसकारण यसले रुसको कल्चर, संस्कृति र स्वयं युक्रेनको के भन्दा संस्कृति, धर्म संस्कृति र सिङ्गो पूर्व सोभियत सङ्घकालीन गणराज्यहरूको मूल संस्कृतिमाथि आक्रमण गरेको हुनाले आफूले युक्रेनमाथि आक्रमण गर्नु परेको भनेर पुटिनले एउटा उहाँले भिडियो के भन्दा अन्तर्वार्तामा चाहिँ यो कुरा सार्वजनिक गर्नुभएको छ। र अहिले रुसमा समलिङ्गीको विषयमा बहस गरे मात्रै 15 वर्ष कैद सजाय छ होइन। रुसले चाहिँ यसरी प्रतिबन्ध लगाएको छ भने ट्रम्पले त अहिले सुरुमै समलिङ्गीमाथि प्रतिबन्ध लगाउने उनले घोषणा गरिसके सत्ता ग्रहणसँगै। त्यससँगै उनले संसारभरि डिप स्टेटमाथि उनले के भन्दा जुन डिप स्टेटले संसारभरि एउटा लगानी लगाएको थियो, जो अनुदान संसारभरि लगाएको थियो, त्यो अनुदान पनि रोक्ने निर्णय गरे। यसले कङ्ग्रेस एमाले अब एउटा विघटनको सङ्घारमा छ, किनभने कङ्ग्रेस एमालेका नयाँ नेतृत्वहरू डिप स्टेट र एनजीओ आइएनजिओसँग जोडिएको भन्दा बाहिर तपाईँ हामीले पाउन सक्दैनौँ। अब अर्को तपाईँको कहाँनिर छ भने, जस्तो मैले नेपालको सेनाको विषयमा पटक पटक उठाएको थिएँ। अब यो अहिले डाटा हेर्दा अब अमेरिकाको के भन्दा 16औं प्रमुख राष्ट्रको रूपमा नेपाल पर्दो रहेछ। अब भनेपछि नेपाल डिप स्टेटले नेपाललाई अग्रपङ्क्तिमा नै राखेको रहेछ। जसरी डिप स्टेटले युक्रेन युद्ध सुरु गरायो, जसरी त्यहाँ जेलेन्स्की जस्ता नेतृत्वहरू डिप स्टेट मिसनरीका जर्ज सोरोस र ओमेदिया जस्ता हतियार माफियाहरूले जुन मिडिया मार्फत त्यस प्रकारका नेतृत्वहरू स्थापित गरे, नेपालमा पनि यही खालका जस्तो शङ्कर पोखरेल, गगन थापा, रामकुमारी झाँक्री अथवा घनश्याम भूषाल मार्काका जस्तो वर्षमान पुन, यो मार्काका लिडरसिपहरू स्थापित गर्नलाई डिप स्टेट क्रियाशील रहेको कुरा तपाईँ हामी सबैको अगाडि चाहिँ के भन्दा जगजाहेर छ। त्यसले अमेरिकी यो अनुदान रोकिने बित्तिकै यसको प्रभाव कहाँ पर्छ भन्दा डिप स्टेटले जो तयार गरेका नेपालका पार्टीका युवा नेताहरू छन् त्यसको प्रभाव त्यहाँनिर पनि पर्छ र यो डिप स्टेट मिसनरी लिडरसिपहरूको विघटन पनि हो। अनि यसलाई हामीले चाहिँ के भन्दा यसरी हेर्नुपर्छ। र अब मैले यो धेरै पटक उठाएको छु, किनभने जस्तो 16औं राष्ट्र रहेछ नेपाल डिप स्टेटको दृष्टिकोणमा र दरबार हत्याकाण्ड जो नेपालमा 58 जेठ 19 मा वीरेन्द्रलाई भातखान नदिकन सिद्ध्याइयो। दरबारको सैनिक सचिव त स्वयं सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरकै संयोजक भएर रहनुभयो विवेक शाह, खुल्लम खुल्ला रूपमा, ओपन रूपमा, त्यो कुनै लुकेको कुरा छैन त्यसमा। जस्तो प्रभाकर शमशेरले चलाएको हिमालय फाउन्डेसन त्यो डिप स्टेट अन्तर्गत थियो, त्यहाँ सेनाका धेरै पूर्व जनरलहरू छन्, मैले नाम चाहिँ भनिनँ, नामभन्दा कतिपय कुराहरू नाम सार्वजनिक नगर्दा नै ठिकै हुन्छ। र यो संरचना नेपालको आर्मीको संरचना पनि जो नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिने सेना हो, त्यो संरचना पनि के हो भन्दा डिप स्टेट अन्तर्गतकै संरचना हो। जस्तो ट्रम्पले अर्को पनि ल्याएका छन्, यो अहिले युएसएडको अनुदान रोकिने यो त एउटा प्रारम्भिक भयो। उनको सुरुदेखिको मुद्दा के छ भने जस्तो सुरक्षा अमेरिकाले अब आफूले खर्च गरेर अरूको सुरक्षा गरिदिन चाहिँ सक्दैन, जस्तो सम्बन्धित देशहरूले सुरक्षा खर्च आफै बेहोर्नुपर्छ भन्ने कुरा ट्रम्पको यो चुनावी नारा हो। जस्तो यसले के हुन्छ भन्दा जस्तो नाटोसँग जोडिएका राष्ट्रहरू, अमेरिकी सैन्य सुरक्षा रणनीतिसँग जोडिएका राष्ट्रहरू, अब उनीहरूको अवस्था के हुने हैन। जस्तो उनीहरूले अब अहिलेसम्म त जस्तो नाटोका राष्ट्रहरूको सुरक्षा अमेरिकाले गरिदिएको, जस्तो एसियामै हेर्ने हो भने जापानको सुरक्षा त अमेरिकाले गरिदिएको थियो, दक्षिण कोरियाको सुरक्षा त अमेरिकाले गरिदिएको थियो, त्यो के भन्दा त्यही डिप स्टेटसँग जोडिएको थियो। भनेपछि अब सम्बन्धित देशले आफ्नो सुरक्षा खर्च आफै बेहोर्नुपर्छ भन्ने अब यो एजेन्डा पनि ट्रम्पले ल्याउनेछन्। जस्तो नेपालको सेना कहाँ छ भने एकातर्फ भारतको मानार्थ सेना छ, अर्कोतर्फ राष्ट्रसङ्घको शान्ति सेना छ, यो एउटा पार्ट रह्यो। अब अर्को यसमा पनि असर पर्छ है, यसमा पनि असर पर्दैछ। र यो पार्ट सँगसँगै अब यो कहाँ जान्छ भने जस्तो सेनाको कनेक्सन ठ्याक्क डिप स्टेटसँग जान्छ हैन, ठ्याक्क डिप स्टेटसँग जान्छ। र ट्रम्पले अब यो सुरक्षा खर्च कटौती गर्ने बित्तिकै अमेरिकनहरूसँग जोडिएको सेना, यो अमेरिकन सँग जोडिएको प्रत्यक्ष जोडिएको सेना मात्रै होइन, अमेरिकनसँग अप्रत्यक्ष रूपमा जोडिएको जस्तो नेपालको सैन्य सङ्गठन जस्ता, नेपालको जस्तो सेनाको संरचना छ, यस खालको सैनिक संरचना पनि अब सङ्कटमा पर्छ। जस्तो पाकिस्तानको सैनिक पनि ठ्याक्कै त्यस्तै हो, नेपालको जस्तै हो। जस्तो पाकिस्तानमा पनि के भन्दा सेना र अदालत मार्फत डिप स्टेट सबैभन्दा क्रियाशील रहेको अवस्था हो, होइन। जस्तो बङ्गलादेशको पनि ठ्याक्कै त्यही हो, होइन। अब बङ्गलादेशमा पनि यो सङ्कट चाहिँ सिर्जना गरे। हिजो शेख हसिना वाजेदलाई बहिर्गमन गर्दाखेरि सबैभन्दा पहिला सेनाबाटै उनीहरू चाहिँ के भन्दा सेनामा विभाजन ल्याएर खेले। जस्तो तपाईँले मध्यपूर्वमा हेर्नुहुन्छ भने सिरियामा बशर अल असदलाई विस्थापन गर्न ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिला डिप स्टेटले सेनाबाटै खेल्यो। जस्तो पाकिस्तानमा अदालत मार्फत नवाज शरीफलाई चुनाव लड्न नपाउने भनेर चाहिँ निर्णय गरायो र डिप स्टेटले इमरान खानलाई ल्यायो, किनभने इमरान खान एउटा राष्ट्रिय छवि बनाएका क्रिकेट खेलाडी हुनुहुन्थ्यो। इमरान खानलाई ल्यायो, त्यहाँको चाहिँ के भन्दा सेनाले इमरान खानलाई ल्यायो डिप स्टेट मिसनमा। र इमरान खानले पनि डिप स्टेटको इन्ट्रेस्ट फुलफिल नगरिसकेपछि उनीहरूले इमरान खानलाई किकआउट मात्र गरेनन्, अहिले त त्यहाँको अदालतले इमरान खानले 14 वर्ष भ्रष्टाचारको उसमा जेल सजाय भनेर तोकेको छ। भनेपछि अब यो किसिमको जस्तो संरचना पनि किन भन्दा अब सङ्कटमा पर्ने चाहिँ देखिन्छ। त्यो किन सङ्कटमा पर्ने देखिन्छ भन्दा जब अमेरिकाले सुरक्षा खर्च कटौती गर्छ, सुरक्षा खर्च कटौती गर्ने बित्तिकै त्यसको प्रभाव राष्ट्रसङ्घमा पनि पर्छ, त्यसको प्रभाव राष्ट्रसङ्घमा पनि पर्छ र त्यसको प्रभाव नाटोमा पनि पर्छ। अब नाटोमा त प्रत्यक्ष रूपमा पर्ने हो, त्यसको अप्रत्यक्ष प्रभाव युएनमा पनि पर्छ। र यहाँको सेना जस्तो युएनमा जोडिएको छ, जस्तो यहाँको तपाईँको सेनाको के छ भन्दा राष्ट्रसङ्घको शान्ति सेनामा गएका सिपाहीहरूको पैसा खरबौँ छ, त्यो खरबौँ पैसामा यहाँका जर्नलहरू चुर्लुममा डुबेका छन्, होइन। त्यो सेनामा यति भ्रष्टाचार छ कि अब सेनाको भ्रष्टाचार हेर्न निकाय पनि छैन। भनेपछि यो खालको सेना अब करिब करिब संसारका जुन जुन ठाउँहरूमा छन् ती ठाउँहरूमा अब यस खालको सेना विघटनको सङ्घारमा छन्। त्यसले गर्दा काङ्ग्रेस एमाले मात्रै का युवा नेतृत्व मात्रै होइन, त्यो यो संरचना जो डिप स्टेटले निर्माण गरेको संरचना थियो त्यो संरचना नै विघटनको के भन्दा अब प्रारम्भ भएको भन्दा अतियुक्ति नहोला। तथापि अब यहाँ त कस्तो छ भने हामीकोमा त साउनमा आँखा फुटिया गोरुले सधैँ हरियो देख्छ भन्ने एउटा हाम्रो नेपाली उखान छ। किनभने साउनमा प्रशस्त बर्सात हुन्छ, नेपालका डाँडा काँडा भिर पाखा जताततै हरियाली हुन्छ। त्यति बेला आँखा फुट्यो भने त उसले चैत वैशाखमा पनि के भन्दा सधैँ चाहिँ हरियो देख्ने भयो। त्यसैले यहाँका हाम्रा फन्डिङ राजनीतिक कर्मीहरू, हाम्रा यहाँका फन्डिङ बुद्धिजीवीहरू, यहाँका फन्डिङ पत्रकारहरू, होइन, यहाँका फन्डिङ सेना प्रहरी र निजामतीका अनुचरहरूले को हेराइ चाहिँ के छ भन्दा त्यो साउनमा आँखा फुटेको गोरुको जस्तो हेराइ छ, होइन। अब उनीहरूले योभन्दा पहिला पनि हल्का रूपमा लिएका थिए। अब के हुन्छ र ट्रम्पले यो पहिला पनि त आएको हो नि, आजभन्दा के भन्दा 4 वर्ष पहिला त ट्रम्पकै सत्ता त थियो, होइन। आखिर ट्रम्पले के भन्दा यो सबै हल्ला मात्रै गरे, आखिर त्यस्तो ट्रम्प आएर खासै के फरक परेर त्यसले अमेरिकनहरूले दिने अनुदान अमेरिकाले अहिले संसारभरि चलाइरहेको संरचनामा फरक पर्दैन भन्ने थियो। त्यति बेला र अहिलेमा फरक के छ भने त्यति बेला ट्रम्पको अमेरिकाको तल्लो र माथिल्लो सदनमा मेजोरिटी थिएन, होइन। अहिले ट्रम्पको यस्तो मेजोरिटी छ, त्यो मेजोरिटीले त्यहाँको संविधान पनि संशोधन गर्न सक्छ, होइन। जस्तो विगतमा आप्रवासीहरूलाई हटाउने क्रममा अदालतले रोकेको थियो, अब त्यो सम्भावना रहँदैन, होइन, अब त्यो सम्भावना छैन एउटा। अब दोस्रो, अमेरिकालाई सूचनाको लागि अब अहिले एनजीओ आइएनजिओमा लगानी लगाउनु परेन, होइन। यसरी संसारभरि लगानी छर्न उनीहरूलाई किन परेन भने सूचना त अहिले त तपाईँको झन् के भन्दा फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, अनि युट्युब छ, यो माध्यमबाट सूचना त उसले पर्याप्त रूपमा लिइराखेको छ नि।
त्यसको लागि छुट्टै लगानी चाहिँ चाहिएन। जस्तो अब अहिले एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा होइन, त्यो के भन्छ त्यही सूचनाको लागि उनीहरूले संसारभरि विस्तार गर्न खोजिरहेका छन्। नेपालमा पनि त्यो प्रस्ताव अहिलेको सरकारलाई केही समय पहिला त्यो प्रस्ताव आएको थियो। एलन मस्क र नेपालका अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली बीच भिडियो वार्तालाप भएको कुरा हामीले सार्वजनिक रूपमै देखेका थियौँ, किनभने त्यो स्वयं प्रधानमन्त्रीजीले त्यसलाई सार्वजनिक गर्नुभएको थियो। भनेपछि त उनीहरूलाई अहिले के भन्दा एनजीओ आइएनजिओमा अब लगानी लगाउनु त परेन नि त, होइन। अब यस किसिमले उनीहरू अब सूचनाको लागि उनीहरूले जस्तो सेनामा पनि त्यति धेरै उनीहरूलाई लगानी लगाउनु परेन। त्यसकारण अब डिप स्टेटले के गर्छ भन्ने कुरा छ, होइन। जस्तो ट्रम्पले 20 जनवरीमा सत्ता ग्रहण गर्ने बित्तिकै तपाईँहरूले यो अलेक्जेन्डर दुगिनको टेलिग्राममा हेर्न सक्नुहुन्छ, उहाँको आफ्नो पर्सनल टेलिग्राममै आएको छ। पुटिनका जो मस्तिष्क हुनुहुन्छ, अब अलेक्जेन्डर दुगिनलाई त डिप स्टेटले हत्या नै गर्न खोजेको थियो, किनभने संयोगवश त्यो कस्तो छ भने दुगिन र माओ सेतुङको उस्तै उस्तै छ। जस्तो माओ सेतुङलाई अमेरिकनहरूले हत्या गर्न खोजे, त्यो कार्यक्रम जो माओ सेतुङलाई अतिथि बनाएर गरिएको कार्यक्रम थियो, त्यो कुरा चाउ एनलाईले थाहा पाउनुभयो। त्यो लिन प्याओले चाहिँ हत्या गर्न खोजेका थिए। चाउ एनलाईले थाहा पाइसकेपछि तपाईँ त्यो कार्यक्रममा जानै हुँदैन, तपाईँलाई अन्यत्र त्योभन्दा महत्त्वपूर्ण कार्यक्रममा जानुपर्ने भयो भनेर त्यो कार्यक्रम क्यान्सल गरायो। आखिर बिचमा गाडी विस्फोट भयो। विस्फोट भइसकेपछि त्यसपछि बल्ल माओले चाहिँ थाहा पाए। त्यसपछि चाउ एनलाईले भन्नुभयो तपाईँलाई यो कार्यक्रममा रोक्नुको कारण यो थियो भनिसकेपछि लिन पियाओ भाग्न खोज्दाखेरि चिनिया जनमुक्ति सेनाले लिन प्याओलाई चाहिँ के भन्दा सफाया गरिदियो। यसरी लिन प्याओले माओको हत्या गरेर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व नै हत्याउने षड्यन्त्र जसरी गरेका थिए, ठ्याक्कै त्यही मोडालिटी दुगिनको हत्या गर्न सिआइएले गरेका थियो। अब संयोगवश त्यो गाडीमा त्यो दिन तपाईँ नगएर म जान्छु भनेर दुगिनको छोरी गइन्। जाँदाखेरि गाडी विस्फोट भयो, दुगिनको छोरीको मृत्यु भयो। यदि त्यो गाडीमा गएको भए अलेक्जेन्डर दुगिनको मृत्यु हुने थियो, होइन। भनेपछि त्यो लेभलको डिप स्टेटले हत्या गर्ने षड्यन्त्र गरेका अलेक्जेन्डर दुगिन जो पुटिनका मस्तिष्क हुनुहुन्छ, उनीहरूले के बुझ्यो भने पुटिनको मेन मस्तिष्क चाहिँ दुगिन हो। दुगिनलाई सिध्याइदिएपछि अब के भन्दा रसियनहरूको एउटा ब्रेन चाहिँ के भन्दा सिद्धिन्छ भने डिप स्टेटको त लामो थियो नि त। जस्तो दुगिनले ट्रम्प आउने बित्तिकै, ट्रम्पले 20 जनवरीमा सत्ता ग्रहण गर्ने बित्तिकै उहाँले टेलिग्राममा लेख्नुभयो, त्यो हेर्न सक्नुहुन्छ तपाईँले अलेक्जेन्डर दुगिनको टेलिग्राममा, ट्रम्पको डिप स्टेटले हत्या गर्न पनि सक्छ है, अझै चाहिँ नि उहाँको सुरक्षा खतरा टरेको छैन भनेर चाहिँ उल्लेख गर्नुभएको छ। अनि त्यसैले अब डिप स्टेटको यसपछिको प्रतिक्रिया के हुन्छ त्यो कुरा चाहिँ हेर्न चाहिँ बाँकी छ, होइन। तर अब डिप स्टेटलाई धेरै गाह्रो छ। किन डिप स्टेटलाई धेरै गाह्रो किन छ भन्दा अब डिप स्टेटको फेरि पक्षमा जस्तो अमेरिका र रसियनहरूको धेरै संरचना के छ भन्दा चर्चहरूबाट बनेको संरचना छ। जस्तो युरोपियनहरूको पनि संरचना चाहिँ त्यो छ र त्यहाँको भ्याटिकन र चर्चको संरचना फेरि डिप स्टेटको विरुद्ध छ, होइन। गर्दाखेरि अब डिप स्टेटलाई सङ्कट छ यति बेला। त्यसले गर्दा अब डिप स्टेटको योभन्दा पछाडिको उनीहरूको कदम कस्तो हुन्छ अथवा सिआइएभित्र अब डिप स्टेट कसरी खेल्छ, अब रसियनहरूभित्र डिप स्टेट कसरी खेल्छ, त्यो कुरा अब हामीले हेर्न बाँकी छ। र अहिलेको जो युएसएडको जुन लगानी, अब नेपालमा त युएसएडसँग सरकारी अनुदानको प्रश्नमा मात्रै होइन, विभिन्न एनजीओ र आइएनजिओ गैर सरकारी संस्थाहरू जो 400 भन्दा बढी छन्, त्यसमा पार्टी, सेना, मैले भने जस्तो सेना हिमालय फाउन्डेसन, त्यसमा जो प्रभाकर शमशेरले गठन गरेका थिए, त्यसमा सेनाका धेरै मान्छेहरू जोडिएका छन्। जस्तो यस खालका अब धेरै जस्तो निजामती कर्मचारीहरू पनि यस खालको धेरै एनजीओ आइएनजिओहरूमा जोडिएका छन्। पार्टी संरचना मात्रै छैन, जस्तो मिडिया, यहाँका मिडियाकर्मीहरू पनि धेरै अब यही एनजीओ आइएनजिओहरूसँग जोडिएका छन्। त्यसले गर्दा अब यिनीहरूको तपाईँको सङ्कट सिर्जना भएको छ। अब यहाँको मिडिया फन्डिङ बुद्धिजीवी र यस प्रकारको एनजीओ आइएनजिओसँग जोडिएकाहरूको अवस्था कस्तो छ भने, जो राम्रो घरानिया कुकुर, उन्नत जातको कुकुर अब एउटा घरको मालिकले पाल्न नसकेर सडकमा छोडिदिएको हालत होइन, अब यस खालको संरचनासँग जोडिदिएकाहरूको हुनसक्छ। त्यसले यो अहिलेको जो ट्रम्पको प्रारम्भिक निर्णय हो, यसले जो अमेरिकाको उदारवादी तानाशाही विचारधारा, जो लोकतन्त्र भन्ने गर्छन् यहाँकाले, तथाकथित लोकतन्त्र भन्ने यो तानाशाही विचारधाराको अन्त्यको प्रारम्भ पनि यस सँगसँगै भएको छ। किनभने यो तथाकथित नेपालमा 46 सालपछि भित्रिएको यो तथाकथित तानाशाही जो लोकतान्त्रिक व्यवस्था हो, यसको जरो पनि के छ भन्दा डिप स्टेटसँग जोडिएको छ र त्यो डिप स्टेटको अनुदानमा यो कथित के भन्दा लोकतन्त्रको व्याख्या गर्ने, कथित लोकतन्त्रको लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन भन्नेहरूको यहाँ भन्छन् नि तपाईँले चाहिँ यहाँ लोकतन्त्रको विकल्प छैन, त्यो के हो लोकतन्त्र भनेको होइन। अब यो प्रवृत्तिको अन्त्यको यो एउटा प्रारम्भ हो र यो प्रारम्भ अन्यत्रबाट नभएर संसारमा शीतयुद्धकालीन अवस्थामा जुन शक्ति राष्ट्रले प्रजातन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता जस्ता नाराहरू लगाएर उसले संसारभरि उदारवादी डेमोक्रेसीको विस्तार गरेको थियो, गैर सरकारी संस्थाहरूको विस्तार गरेको थियो, त्यो अमेरिकाको व्हाइट हाउस जो सेन्टर हो, त्यो व्हाइट हाउसबाटै डिप स्टेट मिसनरीको जो शीतयुद्धकालमा स्थापना गरिएका संरचनाहरू थिए त्यससँग एउटा कन्फ्रन्टेसन सुरु भएको छ र त्यसमाथि लगाइएको लगानी जो रोक्ने निर्णय प्रारम्भ भएको छ। यसले के देखिन्छ भन्दा कथित उदारवादी लोकतन्त्रको अन्त्य भएको छ र अब यसको आर्यघाटमा एउटा दाह संस्कार गर्ने मात्र बाँकी छ। अब दाह संस्कार गर्ने कुरामा के हुन्छ भन्दा प्राण फुत्रुकै नफुत्कँदासम्म त अब त्यो रहिरहन्छ, जिउँदै जलाउनु त भएन। अहिले तथाकथित लोकतन्त्रको विकल्प छैन भन्नेहरूको करिब करिब अवस्था ठ्याक्कै आर्यघाटको दाह संस्कारको मुखमा पुगेको एउटा के भन्दा मृतकको जस्तो अवस्था हो। र त्यसैले यसरी अब यो एमाले काङ्ग्रेस जस्ता अनुचरहरू के भन्दा यसभित्रका जो युवा नेतृत्वहरू छन्, अब यिनीहरूको पनि करिब करिब यस सँगसँगै के भन्दा अन्त्य हुने सम्भावना देखिएको छ। र डिप स्टेट एफबिआई र जो सिआइए मिलेर जो डिप स्टेट निर्माण गरेको छ, अब यसको संरचना अब के हुने, अब यो केही समय जस्तो सायद यही सिआइएको एक्टिभिटीलाई हेरेर होला दुगिनले अझै पनि ट्रम्पको सुरक्षा खतरा टरेको छैन र डिप स्टेटले के भन्दा हत्या गर्न सक्छ भन्ने जो अभिव्यक्ति त्यति बेला दिनुभयो जति बेला 20 जनवरीमा ट्रम्पले सत्ता ग्रहण गर्दै हुनुहुन्थ्यो। र किन भन्दा दुगिनको अभिव्यक्ति अथवा दुगिनको धारणालाई अहिले संसारभरि के हेरिन्छ भन्दा पुटिनको धारणाको रूपमा पनि हेर्ने गरिन्छ। तथापि रुसमा जो 6वटा पार्टीहरू छन् त्यसमध्ये दुगिनको छुट्टै पार्टी छ। दुगिनको फेरि पार्टी चाहिँ के भन्दा पुटिनको युनाइटेड रसियासँग होइन, दुगिनको अलग्गै पार्टी छ। तर अब पुटिनको मस्तिष्कको रूपमा दुगिनलाई चाहिँ हेर्ने गरिन्छ। त्यसले यो एफबिआई र जो सिआइए मिलेर जो डिप स्टेट चलाएको छ त्यहाँनिर सिआइएसँग पनि अब दुगिनको कन्फ्रन्टेसन के भन्दा हुने आकलन साथ होला। त्यसैले होला त सायद यो कुरा बुझेर होला ट्रम्पले एउटा कुरा ल्याएका छन्। उनले जो योभन्दा अगाडि जो एकजना अमेरिकी राष्ट्रपतिको हत्या भएको थियो, उनको हत्याको पनि अब के भन्दा छानबिन गर्ने र जोन अफ केनेडीको छानबिन गर्ने र त्यसलाई पत्ता लगाउने भनेर उनले यो सिआइएलाई दिएको म्यासेज चाहिँ हुनसक्छ। किनभने जोन एफ केनेडीको हत्या सिआइएले नै गरेको भनिन्छ। जस्तो भारतमा इन्दिरा गान्धी र राजीवको हत्या सिआइए मिसनमा जस्तो रले नै गरेको भनिन्छ। अब जस्तो राजीवको हत्या कहाँनिर छ भने यो त बन्दरनायकको किताबमै छ। 1983मा रसँग सल्लाह नगरिकन राजीव गान्धीले श्रीलङ्कामा शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो, त्यो रलाई मन परेको थिएन। त्यसपछि सिआइसँग मिलेर रले चाहिँ के भन्दा राजीवको हत्या गर्यो भन्ने कुरा त्यो बन्दरनायकको पुस्तकमै लेखिएको छ। भनेदेखि जस्तो जोन एफ केनेडीको हत्या पनि सिआइएले नै गरेको, डिप स्टेटसँगको कन्फ्रन्टेसनका कारण भएको भन्ने गरिन्छ। र त्यो कन्फ्रन्टेसन अहिले जो ट्रम्पसँग छ, सायद त्यसैलाई हेरेर होला अलेक्जेन्डर दुगिनले ट्रम्पको डिप स्टेटले हत्या पनि गर्न सक्छ भन्ने जो आशंका गरेको, त्यसले यदि अब तर त्यो सम्भावना अब कम छ, किनभने संसार नै फरक ढङ्गले गएको छ र ट्रम्पको विषयमा रसियनहरू पनि त्यत्तिकै ट्रम्पको सुरक्षाको विषयमा संवेदनशील छन्। यसले पनि अब त्यो कुरा चाहिँ के भन्दा गाह्रो होला भन्ने नै देखिन्छ। त्यसले यो सँगसँगै हामीले चाहिँ के अब हेर्नुपर्ने हुन्छ, 46 सालपछि नेपालमा 18 महिना नाकाबन्दी लगाएर जो 46 सालमा आन्दोलन गर्यो भन्ने जो जना अपराधीहरूले, जो देशद्रोहीहरूले नेपालमा एउटा तथाकथित उदारवादी लोकतन्त्र जो नेपालमा स्थापना गरेका थिए र 62-63 पछि जो केमालवादी लोकतन्त्र, यो इटालीको केमालवाद जस्तो हो, यो स्थापना गरेका थिए, यसको पनि अन्त्यको एउटा प्रारम्भ भएको छ। यसलाई हामीले पोजिटिभ रूपमा नै लिनुपर्छ र हामीले हाम्रो मौलिक धर्म दर्शनको आधारमा नेपाल एकीकरणको जगमा र हामीले वैदिक समाजवादको आधारमा हामीले के भन्दा नयाँ सङ्गठन, नयाँ संरचना निर्माण गरेर अगाडि जानुपर्छ। त्यसैले डिप स्टेटको पराजय र कन्फ्रन्टेसन नेपालको राष्ट्रिय हितका निमित्त पनि सकारात्मक नै हुन्छ भन्ने लाग्छ र यसलाई यसरी नै आम नेपालीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। धन्यवाद।